फिडब्याक दिनु पर्यो, फिडब्याक दिनु पर्यो, फिडब्याक दिनु पर्यो। दुर्गा प्रसाईलाई यही गाडीमा राखेर लगिँदैछ। काठमाडौँ जिल्ला अदालतको भवनबाट उहाँलाई निकालेर लगिँदैछ। म्याद थप आज नै हुनेछ। जिल्ला
एउटा चाहिँ जीवनको चाहिँ सुम्पेर हैन राज्यको विरुद्ध लड्नुपर्ने कुरा थियो नि त हैन। जसले चाहिँ आफ्नो जीवनलाई गम्भीर राखेर राज्यको विरुद्ध लडिरहेछ भने त्यस्तो मान्छेलाई जन कमान्डर दिँदाखेरि उसबाट गल्ती, उसले काहीँ तपाईँको ढुङ्गा पो हान्यो कि, उसले हानेको छैन नि त्यस्तो, उसले काहीँ बम पो पड्काएको हो कि, त्यो पनि छैन नि। उसले त के गर्यो, आफू चढेको गाडी सुरक्षित अवस्थामा लानलाई अगाडि बढाएको न हो, त्यति नै हो।
अब के हुन्छ त त्यसो भए राजा पक्षको आन्दोलन अब के कसरी अगाडि बढ्छ, तपाईँलाई के लाग्छ?
होइन। राजा पक्षको आन्दोलन त अस्ति बल्खुमा पनि देखिहाल्नुभयो होइन, अगाडि छ।
हो
अब यो फुटको राजनीतिले गर्दा मात्र एकीकृत नभएको हेर्नुहोस्, तर हामी सबै मिलेर देश चाहिँ बनाउनु पर्छ। हेर्नुहोस्, कोही
भूमि सर, तपाईँ आफै पनि एउटा आस्था राख्ने व्यक्ति हो होइन?
हो कसैलाई पनि, म चाहिँ कसैलाई पनि दुश्मन देख्दिनँ। हाम्रो नेपाली काङ्ग्रेसमा पनि राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ, माओवादीमा पनि राम्रो मान्छे हुनुहुन्छ होइन, सबै पार्टीमा राम्रो मान्छेहरू चाहिँ हामी मिलेर देश बनाउँ के, हामीले भ्रष्टाचारलाई उन्मूलन गरौँ के। यो
अब तपाईँहरू जस्तो वरिष्ठ अधिवक्ताहरू लागिराख्नु भएको छ होइन, दुर्गा प्रसाईले बचाउन सक्नुहुन्छ कि हुन्न?
होइन बचिहाल्छ नि, बस्नु भन्दा जेलमा बसे पनि बस्नु नै हो, बाहिर बसेर लडे पनि बस्नु नै हो।
होइन, दुर्गा प्रसाई चाहिँ यो राज्यबाट सुरक्षित छन् कि छैनन् भन्ने कुरा।
नभए होइन, अब त राज्यबाट सुरक्षित भयो नि। अब किन भन्दा राज्यको नियन्त्रणमा आइसकेको, पब्लिकको नजरमा आइसकेको र पब्लिकको चाहिँ के छ भन्दा समर्थनमा आइसकेको। अहिले मैले भेटेर आउँदाखेरि जस्तो अवस्था छ, एकदम सामान्य नागरिक अस्तिको भन्दा मनोबल अझ उच्च छ। म चाहिँ बाँचेर आएँ होइन, हिजो पनि माओवादी कालमा कतिपय कमान्डरहरू बाँचेर आउनु परेको अवस्था थियो नि त होइन, बाँचेर आउँदा कति खुसी हुन्थे। त्यही अवस्था अहिले महसुस गरेको हुनाले यो चाहिँ के भन्दाखेरि युद्धमा जाँदाखेरि कहिले मर्न सकिन्छ, त्यो फर्केर आउनु चाहिँ एउटा जित नै हो उसको लागि, उसको लागि त जित नै हो। उसले के भन्दा राज्यको लागि फेरि काम गर्ने अवसर पाएको छ। त्यसकारण उसको दुर्गाको लागि स्वयं चाहिँ के भन्दा उसले जन कमान्डरको जुन अधिकार पायो उसको जित नै हो। किनभने ऊ मरिहालेको भए त, तपाईँ कसैले मारिदिइहालेको भए त यो के हुन्थ्यो भन्दा आन्दोलनमा काहीँ गोली खाएछ भन्ने कुरा आउँथ्यो होइन।
त्यसो भए उहाँको अस्ति आन्दोलनमा चाहिँ उहाँको ज्यान जाने खतरा थियो। त्यसो भए
त्यो खतरा त उहाँले महसुस गरिरहेको छ, हामीले पनि महसुस गऱ्यौँ नि त। किन भन्दा शान्तिपूर्ण आन्दोलनमा त्यत्रो खालको जनधनको क्षति भएको अत्यन्त दुखित छौँ क्या हामी। यसमा चाहिँ चाँडोभन्दा चाँडो सरकारले यो जनताको कुराहरूलाई सम्बोधन गरोस्, छानबिन आयोग बनाओस् भनेर सुरुदेखि नै मैले राखेको छु।
तपाईँलाई विश्वास छ उच्च स्तरीय छानबिन आयोग बनाउँछ कि बनाउँदैन सरकारले?
होइन, बनाएन भने सरकार चुक्यो, बनाएन भने सरकार चुक्यो, बनाउनै पर्छ। म सत्य बोल्ने मान्छे हो। त्यसकारण यो एमाले काङ्ग्रेसभित्र पनि राम्रा मान्छेहरू छन्। पार्टी, यो पार्टी समाप्त हुँदैन। हेर्नुहोस्, पार्टी समाप्त गर्न खोजेर हुँदैन। किनभने जुनसुकै बेलाको आन्दोलन, 7 सालको आन्दोलनपछि पनि काङ्ग्रेसले नेतृत्व लिएको थियो, 46 सालको आन्दोलन, अहिले चाहिँ काङ्ग्रेस जसरी एउटा चाहिँ चुप लागेर बसिरहेछ, यो नै काङ्ग्रेस कम्युनिस्ट हामी सबै भएर देश बनाउँ भन्ने खालको मान्छे हो म।
तपाईँ काङ्ग्रेस पार्टीको हुनुहुन्छ हो?
किन भन्दाखेरि यो पार्टी होइन कि हामी राष्ट्र बनाऊँ, हामीले भ्रष्टाचार उन्मूलन गरौँ, देशमा सहकारी पीडितहरूको समस्यालाई समाधान गरौँ, ब्याङ्क पीडितका समस्या समाधान गरौँ होइन। हामी कसैले कसैलाई दोष लाएर अब यो देशबाट कोही पनि उम्किन सक्दैन। त्यसकारण हामी सबै जिम्मेवारी भएर यो देशको विकास र यो देशको राजनीतिलाई हामी चाहिँ के भन्दाखेरि सङ्कट अवस्थाबाट पार लगाउँ।
हस्, धन्यवाद, thank you sir.
धन्यवाद।